सामान्यतया बहालवाला सचिवलाई सोधपुछ गर्न प्रहरीमा बोलाउने कुरा चेन अफ कमान्ड अनुसार हुन्छ। त्यो भनेको पहिला गृहमन्त्री हुँदै गृह सचिव अनि प्रहरी प्रमुख हुँदै तल्लो निकायमा खबर पुग्छ। यदि यो प्रक्रिया नगर्ने हो भने प्रधानमन्त्रीले तल्लो तहको प्रहरीलाई सिधै फोन गरेर सचिवलाई बोलाएर ल्याऊ भन्नुपर्छ। त्यसो भए गृहमन्त्रीको समेत जिम्मेवारीमा रहेका प्रधानमन्त्री बालेन्द्र शाह उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्करलाई पक्राउ गर्न सिधै आदेश दिएका हुन् कि प्रक्रिया अनुसार गरियो? गृह सचिव राजकुमार श्रेष्ठ भन्छन्, जसरी बाहिर सचिवलाई नियन्त्रणमा लिइयो, पक्राउ गरियो भनेर समाचार आएको छ, त्यस्तो होइन, सामान्य सोधपुछ मात्र हो। यद्यपि गृह सचिव श्रेष्ठले दावी गरे जस्तो सामान्य सोधपुछ मात्र नभई प्रहरी घरमै लिन गएर प्रहरी कार्यालयमा ल्याएर धेरै समय कार्यालयमा राखेर सोधपुछ गरिएका खबरहरू बाहिरिएका छन्। मिडिया रिपोर्टहरूका अनुसार सचिव पुष्करलाई प्रहरीले सोधपुछ गरेपछि थप कारवाही गर्न मिल्ने नदेखेर छाडिएको थियो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी अविनारायण काफ्लेले पनि बिहिबार दिउँसो पुष्करलाई नियन्त्रणमा लिएर राति छाडिएको पुष्टि गरिसकेका छन्। खासमा पुष्करले प्रधानमन्त्री बालेन शाहको विषयमा मेसेज देखेको खुलेपछि उनलाई बोलाएर सोधपुछ गर्नु भनेर गृह मन्त्रालय मार्फत अपराध अनुसन्धान कार्यालयलाई मेसेज गएको थियो। तर के विषयमा कारवाही अघि बढाउने भन्ने आधार नभेटिएपछि उनलाई 7 घण्टा नियन्त्रणमा राखेर छाडिएको बताइन्छ। प्रधानमन्त्री बालेन्द्र देशको शासकीय शैली केही फरक बनाउन काम गरिरहेका छन्। द्विपक्षीय सम्बन्धका सम्पूर्ण विषय परराष्ट्र मन्त्रालय मार्फत गर्न चाहेका छन्। अमेरिकी कूटनीतिज्ञ तथा राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूतलाई भेट्न समय नै दिएनन्। भारतीय विदेश सचिवले समय नपाउने संकेत पाएपछि नेपाल आएनन्। यस्तोमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको निर्देशनमा सचिव पुष्करलाई प्रहरी कार्यालय पुर्याइएको खुलेको छ। यो कुरा पुष्करका पारिवारिक सदस्यले विभिन्न मिडियाहरूमा खुलाएका छन्। सचिव पुष्कर पक्राउ परेर छुटिसकेको भए पनि यो विषय सेलाएको छैन। बहालवाला सचिवले प्रधानमन्त्रीलाई मेसेज पठाएकै कारण प्रहरी प्रशासनले नियन्त्रणमा लिएर सोधपुछ गर्न मिल्छ कि मिल्दैन? प्रधानमन्त्रीको निजी मोबाइल नम्बरमा मेसेज पठाउनु भनेको प्रहरीले नियन्त्रणमा लिएर केरकार गर्नुपर्ने खालको अपराध हो कि होइन? प्रहरीले के आधारमा सचिव पुष्करलाई नियन्त्रणमा लियो? यस्ता प्रश्नहरूले सामाजिक सञ्जाल र मिडियाहरू भरिएका देखिन्छन्। यो विषयलाई सरकारमाथि प्रश्न उठाउनेहरूले मसला पाएका छन् भने सरकारबाट सुशासनको अपेक्षा राख्नेहरूले स्वाभाविक रूपमा लिएका छन्। सचिव पुष्करको पारिवारिक स्रोतले प्रधानमन्त्री बालेन्द्रले किन पक्राउ गराए भन्ने बारे अनभिज्ञता प्रकट गरेको छ। पारिवारिक स्रोत भन्छ, बालेन र सचिव पुष्करको चिन्जान पुरानै हो। दुवैको पुर्ख्यौली थलो महोत्तरी नै हो। बालेनले झुक्किएर मेसेज हेरेर रिसाएको हुन सक्छ अथवा कसैले चुक्ली लगाएका होलान्। पुष्करले प्रधानमन्त्री बालेनको निजी नम्बरमा राजदूतका लागि आवेदन दिन चाहेकाले आवश्यक मार्गनिर्देशन पाऊँ भन्दै मेसेज गरेको स्रोतहरूको दावी छ। व्यक्तिगत स्वार्थका लागि प्रशासनिक मर्यादा र विधि नै मिचेर सिधै प्रधानमन्त्रीलाई दबावमूलक मेसेज पठाएको विषयमा प्रहरीले उनीसँग सोधपुछ गरेको बताइन्छ। प्रधानमन्त्री निकट स्रोतहरूले सचिव पुष्करले आफूलाई मुख्य सचिव बनाउन माग गर्दै प्रधानमन्त्री बालेन्द्रले सिधै एसएमएस पठाएपछि चेन अफ कमान्ड मिचेको आरोपमा पक्राउ गरिएको भन्ने दावी सहितका खबरहरू बाहिरिएका छन्। सचिव पुष्करको परिवार भन्छ, मेसेजमा जम्मा दुई कुराहरू लेखिएका थिए। एउटा राजदूतहरूको नियुक्ति प्रक्रियामा आवेदन दिएको र विश्वविद्यालयका पदाधिकारीमा रुचि देखाएको। सम्मानपूर्वक शिष्ट र सरकारले प्रयोग गर्ने सम्मानित भाषामा सम्माननीयलाई जानकारी मात्र गराएको हो। अहिले धेरै अरूलाई नेगेटिभ देखाउने समय छ, खास त्यस्तो केही होइन। पुष्कर प्रहरी नियन्त्रणमा पुगेको विषय यति धेरै चर्चामा रहनुको खास केही कारणहरू छन्। नेपाल सरकारले 2076 वैशाख 16मा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेकाहरूका लागि मर्यादा क्रम निर्धारण गरेको छ। मर्यादा क्रम अनुसार बहालवाला सचिव भनेको राष्ट्र गौरव पाउने मध्ये एकजना हो। सरकार मर्यादा क्रम अनुसार काठमाडौँ स्थित भारतीय राजदूत नवीन श्रीवास्तव र सचिव पुष्करको मर्यादा क्रम एउटै हो। सचिव पुष्करलाई सुशीला कार्की सरकारले उपराष्ट्रपति कार्यालय पुर्याएको थियो। त्यसअघि उनी अर्थ प्रधानमन्त्री कार्यालयमा सचिव थिए। यस्तोमा प्रधानमन्त्री कार्यालयको ठाडो आदेशमा त्यो पनि मेसेज लेखेकै आधारमा उनलाई पक्राउ गर्न हुन्थ्यो कि हुँदैन थियो भन्ने चर्चा भएको हो। विगतमा सरकारका उच्च पदस्थहरूले राजनैतिक दलका शीर्ष नेतासँग पहुँच बनाएर अवकाशपछि संवैधानिक निकाय, राजदूत जस्ता ठाउँमा नियुक्ति पाउने गरेका थिए। बालेन सरकारले त्यस्ता सबै नियुक्तिहरू खारेज गरिसकेको छ।
पदपूर्तिका लागि नयाँ प्रक्रिया अघि बढाइरहेको छ। इतिहासमै पहिलो पटक राजदूतका लागि खुला प्रतिस्पर्धा गरिने भएको छ। त्यसका लागि दरखास्त आह्वान पनि भइसकेको छ। त्यही कारण अवकाशमा जाने समय हुँदै गर्दा आफूले प्रधानमन्त्री बालेन्द्रलाई मेसेज गरेर मिल्ने पदका बारेमा कुरा गरेको सचिव पुष्कर आफैले बताएका छन्। म अवकाशमा जान लागेको मान्छे, सरकारले मलाई मिल्ने पदहरूमा पनि विज्ञापन गरेको र त्यसमा आवेदन गरेको कुरा प्रधानमन्त्रीलाई जाहेर गराएको हो, उनले भने। त्यसो भए पक्राउ चाहिँ किन गरियो त? पुष्कर भन्छन्, उहाँ चिनजानकै मान्छे हो, अरू बेला कुराकानी भइरहन्थ्यो, हामी राष्ट्रसेवकले लेख्ने शैलीमै लेखेको हो, खोइ उहाँ कन्फ्युजमा पर्नुभयो होला। सामान्यतया सचिवले गरेको सामान्य मेसेज भए के कुरा हो बुझ्न मन लागे प्रधानमन्त्रीले आफै बुझ्ने, चित्त नबुझे आफै सचेत गराउनु पर्ने हो। केही दिन अघि प्रधानमन्त्री बालेन्द्रले प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा सरकारले पहिलो वर्षलाई सुशासनको वर्षको रूपमा काम गर्ने बताएका थिए। सरकारले पहिलो वर्षलाई सुशासनको वर्षको रूपमा काम गर्नेछ। भ्रष्टाचारको जालो सदियौंदेखिको जेलिएर बसेकाले त्यसको अन्त्य गर्न समय लाग्ने भए पनि त्यसको न्यूनीकरणमा सरकारले काम गरिरहेको छ, उनले भनेका थिए। तर चैत्र 13मा सरकार गठन भएको भोलिपल्टै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेको प्रसङ्ग होस् वा पछिल्लो पटक प्रधानमन्त्री बालेन्द्रको आदेशकै भरमा सचिव पुष्कर पक्राउ परेको घटना होस्, सरकारले सुशासनको नाममा विधि र पद्धति मिच्दै गएको आलोचकहरूले टिप्पणी गरेका छन्। बिहिबार मात्र निवर्तमान गृहमन्त्री सुदन गुरुङले प्रहरी हिरासतमै पुगेर जेनजी अगुवामाथि दुर्व्यवहार गरेको दावी सहितको खबर बाहिरियो। सत्तारूढ रासपाका सांसद समेत रहेका गुरुङले थुनामा रहेका जेनजीहरूलाई अस्वाभाविक र दबावमूलक व्यवहार गरेको आरोप लागेको छ। खासमा लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको भएको भन्दै शान्तिपूर्ण पम्पलेट प्रदर्शन गर्ने उद्देश्यले भारतीय दूतावास नजिक पुगेका जेनजी अभियन्ताहरू अजय सोडारी, प्रकाश बम, सुजन पौडेल र स्थूल जेम्स नेपालीलाई प्रहरीले कार्यक्रम सुरु हुनु अघि नै नियन्त्रणमा लिएको थियो। यस्तोमा कालापानी लिम्पियाधुरा नेपालको हो फिर्ता गर भन्दै भारतीय दूतावास अघि प्रदर्शन गर्ने जेनजी युवालाई पक्राउ गरेपछि पूर्व गृहमन्त्री गुरुङ उनीहरूलाई भेट्न प्रहरी वृत्त सोह्रखुट्टे पुगेको प्रहरीले स्वीकार गरेको छ। काठमाडौँका प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराई भन्छन्, उहाँ जानुभएको हो, के कुरा भयो भन्ने यकिन नै भएन। प्रधानमन्त्री बालेन्द्रको जोडबलमा चैत्र 13मा गृहमन्त्रीको शपथ खाएपछि गुरुङ हाई प्रोफाइल समात्न निकै सक्रिय देखेका छन्। एकपछि अर्को गरेर पक्राउ परेका हाई प्रोफाइलहरू गन्दा गन्दै उनी सेयर खरिद विवादमा परे अनि आफूमाथि छानबिनको माग राखेर वैशाख 9मा राजीनामा दिए। त्यसपछि गुरुङमाथि छानबिन गर्न सरकारले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा गठन गरेको 3 सदस्यीय छानबिन समितिले आफ्नो प्रतिवेदन पनि आजै बुझाएको छ। प्रतिवेदन 45 पृष्ठको रहेको छ। समितिले गुरुङसँग बयान समेत लिएको थियो। बयान लिनु अघि समितिले उनीमाथि लागेका आरोपबारे सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण केलाएर अध्ययन गरेको बताएको छ। अब यही प्रतिवेदनपछि गृहमन्त्रीमा सुदनलाई नै फर्काउने कि अर्को व्यक्ति पठाउने भन्नेमा प्रधानमन्त्रीले निर्णय गर्नेछन्।